जन्म नै दलाली र भ्रष्ट प्रवृत्तिको छ क्या। यो संसदीय प्रणाली खारेज गर्नुपर्छ। अनि त्यो इजरायलमा ऊ चौकीदार बन्न जान्छ? जाँदैन नि। अहिलेका नेताहरूको गिदीभित्र छैन यो कुरा। भएको भए यो 35 वर्षमा केही त हुन्थ्यो नि। यहाँ सरकार घटाउने र बढाउने, दलाली गर्ने अनि धन्दा गर्ने र लुट्ने कुरामा विदेशी लोन किन चाहियो? यो आधा नाङ्गो छ सरकार। यो त अब हामी सर्वाङ्ग हुन सकेनौँ। अनि एउटा दलाल व्यापारीसँग साँठगाँठ गरेर म मन्त्री भएँ भने तँलाई यति छुट गराउँछु, त्यसकारण पैसाले भनेर चाहिँ यो धन्दा गर्ने खेती
बन्द हुन्छ।
बन्दै भइहाल्छ। यसले 70% राजनीतिक भ्रष्टाचार नियन्त्रण हुन्छ। अब सिलिन्डर बोक्न पर्दैन, पर्यो सिलिन्डर बोक्नुहुन्न अहिले, ग्यास पाइप आयो। यो चाहिँ सुँगुर जन्माउने व्यवस्था हो। यसले फोहोरी र भ्रष्ट मात्रै जन्माउँछ। त्यसकारण यसको अन्त्य जरुरी छ। उहाँले त हाम्रा खोला जम्मै बेचिसक्नु भएको छ। जनताले खोले खान नपाउने अवस्था छ, होइन? किताब कापी पुग्दैन एउटा नागरिकको छोराको हातमा, गरिबको हातमा। अनि नेता चाहिँ 3.5 करोडको गाडी चढ्ने, यो औकात छ नेपालीको। अनि त्यो ऋण मागेर फेरि क्या, उसलाई 3 महिना मात्रै त्यहाँ काम दियो भने ऊ 2 महिनाले बाँच्छ, खान्छ। 1 महिनाको तलब सेयर हाल्ने विधि राज्यले ल्याउन किन सक्दैन? समाजवादका गिर गाएर हिँडेका थुप्रै नेताहरू छन् नि, यिनको गिदीभित्र यो किन आएन भन्ने हो क्या हाम्रो। यो 18 वर्षमा 10 करोडको सम्पत्ति कहाँबाट जोडे? अरबौँको चाहिँ काइते लगानी कहाँबाट आयो? अनि यिनलाई 2.5 करोडका अझ BMW चाहिने।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। ग्यालेक्सी खबर .com को अर्को संवादमा छौँ र संवादका लागि आज हामीसँग हुनुहुन्छ लोकनाथ चुडाल। सरलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
जस्तो अहिले पछिल्लो समय तपाईँहरू चाहिँ अब यो देशमा चाहिँ युवाहरूलाई चाहिँ नेतृत्व गराउनलाई चाहिँ दिन रात लागिरहनु भएको छ, कम्मर कसेर लाग्नु भएको छ। अघि मात्रै तपाईँ माइतीघर मण्डलातिरबाट पनि आउनुभयो। यो आन्दोलन निरन्तर रूपमा चलिरहेछ होइन, यसको कति प्रभावकारिता चाहिँ अलिकति कम हुँदै गयो हो के हो?
यो कम भन्ने विषय होइन, यो चाहिँ सामान्य माटो खोस्रिएर त्यसमा बीज रोप्ने प्रयत्न हो। त्यसकारण यो आन्दोलन चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ र आम युवाहरूले बुझ्दै जानुहुन्छ। यसलाई चाहिँ तपाईँ एन्टी करप्सन मुभमेन्ट भनेर पनि बुझ्न सक्नुहुन्छ। यो भ्रष्टाचार विरुद्धको अभियान हो। जबसम्म यो देशमा भ्रष्टाचार भइरहन्छ, यो भ्रष्टाचार नियन्त्रण गर्ने सत्ता निर्माण नहुँदासम्म यो आन्दोलन जारी रहन्छ।
तपाईँहरूको आन्दोलनलाई त सर पछिल्लो समय राज्य संस्थाले पुरै तपाईँको व्यवस्थै गरिदियो नि त, यसले व्यवस्था गर्यो, तपाईँहरूलाई बालै दिएन भनौँ न एक हिसाबले चाहिँ, के भन्नुहुन्छ?
होइन, अब यो आन्दोलनलाई सोच्नुपर्ने, ध्यान दिनुपर्ने समय आउँछ। अहिले हामी सुरुवाती चरणमा छौँ। जस्तो एउटा बालकलाई दौडिन्छ भनेर ओलम्पिक गेममा हालिदियो भने त्यसले त दौड पुरा गर्दैन नि। अहिले हामी बालक हो, तर हामी ओलम्पिक दौडमा छौँ क्या। यो भ्रष्टाचार विरुद्धको यो म्याराथन यात्रा हो क्या। म्याराथन तपाईँको 100 मिटर हाने जस्तो होइन, यो ढोडको आगो होइन क्या।
जसका विरुद्ध तपाईँहरूले गरिरहनु भएको छ, मेरो प्रश्न चाहिँ जसका विरुद्ध तपाईँहरूले यो आन्दोलन गरिरहनु भएको छ उहाँहरूले त तपाईँलाई वास्तै गर्नु भएन, उल्टै तपाईँहरूलाई सामान्य नाराबाजी लगाउँदाखेरि हिरासतभित्र कोच्यो।
होइन, अब यो सत्ता अलिअलि त्यस्तै हुन्छ। यो सत्ताको जात हो, त्यो हामीले बुझेका छौँ। हिजो पञ्चायती व्यवस्था विरुद्ध लड्ने नेताहरूले यी कुराहरूलाई बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई। होइन, हामीले मान्छेले प्रचार गरे जस्तो यहाँ फलानो ढिम्का एबिसी रामे श्यामे कुनै व्यक्ति विशेष, कुनै नेता विशेषको विरुद्ध होइन क्या। यो सत्ताले गरेका भ्रष्टाचार विरुद्धको आन्दोलन हो क्या। व्यक्तिगत रूपमा कुनै नेता हो या प्रधानमन्त्री हो या पूर्व हो वर्तमान हो, त्यो व्यक्तिगत रूपमा लड्न जरुरी छैन। तर यो देशको राज्य सत्ताको नेतृत्व गर्ने हर कोही होस् क्या, या आज वर्तमानका हुन् या निवर्तमान हुन् या भूतका हुन् या भोलि भविष्यका हुन्, तिनीहरू जनताका अभिभावक हुन् क्या। त्यसकारण जनताको कुरा सुन्नुपर्छ, नागरिकका कुरा सुन्नुपर्छ। नागरिकको गुनासो के हो, किन गुनासो गरिराखेका छन्, किन युवा सडकमा छन्, भला 4 जना हुन्, किन आए भनेर राज्य सोच्नुपर्छ, त्यो अभिभावक त्यो लिनपर्छ। यदि त्यसो गर्दैनन् भने भुसको आगो दशौँ वर्षसम्म बल्न सक्छ। त्यो दशौँ वर्ष सल्किँदै जाँदा त्यसले डढेलोको रूप लिन्छ र यी वर्तमान सत्तामा भएका मान्छे होइन, प्राकृतिक नियमले नहोलान्, तर आउने त्यस्तै पात्र होला। तिनीहरू चाहिँ सडकमा होइन, हिजो इतिहासमा चाहिँ होइन कर्णेल कद्दाफी र चाहिँ जारसाहरू सडकमा काटिए जस्तो अवस्था पनि हुनसक्छ। त्यसकारण हाम्रो अहिलेको माइतीघरबाट सुरु भएको भन्नुहोस् या अन्य कुनै चोकबाट सुरु भएको भन्नुहोस्, हाम्रो भ्रष्टाचार विरुद्धको आन्दोलन हो। यो व्यवस्था फेर्ने आन्दोलन होइन जो हामी सहभागी भइराखेका छौँ।
होइन, उहाँहरू तपाईँले यसो भन्दा पनि तपाईँकै जुन आन्दोलनमा सहभागी हुनुहुन्छ उहाँहरूले चाहिँ यो व्यवस्था भन्दा पनि अहिलेको जो सत्तामा छन् उहाँहरू चाहिँ लखेट्ने आन्दोलन हो भन्नुभएको छ नि त।
होइन, भ्रष्टाचारीहरू त यो देशमा बस्न नैतिक हैसियत राख्दैनन् नि त, होइन? त्यो नेता होला अथवा एबिसी कोही होला, यो देशका लागि, यो देशको अहितमा, जनताको अहितमा कर्म गर्ने भ्रष्ट भनेको एउटा ज्यानमारा भन्दा पनि ठुलो अपराधी हो। त्यो अपराधीलाई त यहाँ नबस भन्ने नै हो नि त। भ्रष्टाचारी हामीलाई किन चाहिएको छ?
भनेपछि भ्रष्टाचारीहरूलाई खेदाउने आन्दोलन चाहिँ हो।
हो, त्यो भ्रष्ट प्रवृत्ति चाहिँ खेदाउने हो क्या, भ्रष्ट प्रवृत्ति खेदाउने आन्दोलन हो। त्यो भ्रष्ट प्रवृत्ति नेपाली समाजले किन पाल्नुपर्ने, नेपाल राष्ट्रले किन पाल्नुपर्ने? भ्रष्टाचारले कुन चाहिँ दुनियाँमा कुन चाहिँ नागरिक अथवा कुन चाहिँ राष्ट्रको, कुन चाहिँ समाजको कल्याण गरेको इतिहास छ भ्रष्टहरूले? छ कहीँ?
भनेपछि तपाईँहरूमा चाहिँ त्यस्तो तागत त्यो तपाईँ गर्न सक्नुहुन्छ कि 5-7 जना युवाहरू तपाईँहरू मिलेर यो सिङ्गो राज्य सत्ता जुन भ्रष्टाचारको चङ्गुलमा छ यसलाई चाहिँ तपाईँ खेदाउन सक्नुहुन्छ?
यो मेरो व्यक्तिगत विषय होइन, यो दुई चारजना युवाहरूको विषय होइन, यो आम 2 करोड 98 लाख नागरिकको जो दलाल र भ्रष्टगिरीको चङ्गुलमा 20% होलान् त्यो सेटभित्र क्या, टुप्पीदेखि पैतालासम्म, यी 20% बाहेक 80% नेपाली जनताको आन्दोलन हो क्या यो, होइन? यो बिस्तारै आउँछ क्या। तपाईँले यो देशमा गणतन्त्र आउँछ भन्ने कल्पना गर्नुभएको थियो र थिएन क्या, होइन? कसै कसैले बैलगाडामा चढेर अमेरिका जानु जस्तो पनि भने हो नि त। हिजो चाहिँ यो गणतन्त्रको विरुद्धमा चाहिँ होइन नागरिक सहभागी भएर होइन विद्रोह नै भयो नि त, सशस्त्र विद्रोह नै भयो नि,
भनेपछि बिस्तारै तपाईँले भने जस्तै भुसको आगो जस्तै यो भित्रभित्रै सल्किरहेछ, जुनसुकै बेला यसले ठुलो रूप लिन सक्छ।
होइन? अब यो 100% सच्चिएर हाम्रा कुराहरू सुन्ने हो भने यो राष्ट्रका जनताको कुरा हो हामीले बोलेको, होइन? यो लोकनाथ सुडालको व्यक्तिगत कुरा होइन, अथवा चाहिँ माइतीघर मण्डलामा भेला हुने युवाहरूको निजी विषय होइन क्या, यो सामाजिक विषय हो, यो राष्ट्रिय विषय हो। त्यसकारण यो विषय राज्यले हल्का फुल्कामा लिन्छ भने र यी थोरै छन् भनेर दमन नै गर्छ भने हामी त सडकमा मरौँला, तर यो देशमा हाम्रा जस्ता बुझाइ चेतना राख्ने सबै युवा एकैचोटि मर्दैनन्। त्यसो हुँदा होइन, हिजो चाहिँ युगान्डामा दादा इदी अमिनले यो पृथ्वी रहिन्जेल मेरो राज हुन्छ भन्ने सोच्थ्यो, नागरिकहरू काटेर रगतले नुहाउँथ्यो क्या। त्यस्ता तानाशाहहरू पनि सिद्धिए भने यी भुइँ खोस्रिएर यो राष्ट्र लुट्ने होइन भ्रष्टहरूका दारा बङ्गारा सिद्धिन्छन्। यिनीहरू यो समाजमा उभिन योग्य हुन्नन्। आज गर्व गर्दैन नेपाली जनताले मेरो नेता भनेर क्या। अनि त्यस कारण आत्मा छ भने रिथिङ्क गर्न पर्यो, बेला बिग्रिगएको छैन। त्यसो हुँदा चाहिँ यो संसदीय व्यवस्था अथवा यो प्रणाली क्या, यो गणतन्त्रको यो संसदीय प्रणाली चाहिँ यो प्रणाली अपराधी छ क्या।
होइन सर, यसमा एकछिनमा आउँला, हामी कुराकानी गरौँला। जस्तो आन्दोलनकै विषयमा केन्द्रित हुने हो भने तपाईँको 20-21 दिन भइसकेको छ, तर सोचेअनुसार तपाईँहरूले एउटा प्रतिफल चाहिँ पाइसक्नु भएको छ है। जस्तो एउटा खुल्लम खुला कानुनै बनाएर भ्रष्टाचार गर्न पाउने, 5 वर्षसम्म भ्रष्टाचार गरेर विदेश भाग्दा कतै लुक्दा पछि त्यो तपाईँको भ्रष्टाचार गरेको अपराध नलाग्ने जुन कानुन बनाइँदै थियो त्यसबाट त सरकार पछि हट्यो। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? यो तपाईँहरूको ठुलो सफलता हो।
यो हट्यो भन्ने हल्ला छ, हामी पूर्ण रूपमा विश्वस्त छैनौँ, किनभने यो षड्यन्त्रको रूपमा भोलि देखा पर्न सक्छ। यो चाहिँ जनता सुस्त भयो भने त्यो कुरा बिउत्याउन सक्छ क्या। त्यसो हुँदा भ्रष्टाचार राष्ट्र र समाजको कालो धमिरा हो, यसलाई चाहिँ पूर्ण रूपमा निषेध गर्न चाहिँ सडकदेखि सदनसम्म जागृत युवाहरू हमेसा जागृत रहनुपर्छ। हामी निरन्तर खबरदारी गर्नेछौँ। होइन, केही युवा सांसदहरूले होइन चाहिँ तपाईँको होइन अब चाहिँ यसमा चर्को रूपमा सदनमा पनि बहस गर्नुभएको छ, राज्य व्यवस्था समितिमा पनि बोल्नु भएको छ, लेखा समितिमा पनि बोल्नु भएको छ। त्यसो हुँदा ती माननीय ज्यूहरूलाई यो आन्दोलनकै बिचबाट तपाईँको मिडिया मार्फत भ्रष्टाचार विरुद्ध जो अभिव्यक्ति दिनुभएको छ, एकमुष्ट उहाँहरूप्रति यो हाम्रो आन्दोलनको तर्फबाट उहाँहरूसँग हार्दिक नमन र धन्यवाद भन्न चाहन्छु र निरन्तर भ्रष्ट प्रवृत्तिका विरुद्ध लडिरहनुहोस्। हामी सडकमा छौँ, तपाईँहरू सदनमा हुनुहुन्छ र यो सडक र सदनको तालमेल जोड्दै यो भ्रष्ट दलाल अपराधीहरूलाई चाहिँ यो देशबाट यो प्रवृत्तिका रूपमा लागेका पात्र र प्रवृत्तिहरू लखेट्नै पर्छ।
भनेपछि अर्को विकल्प छैन।
यसको अर्को विकल्पै छैन।
तर तपाईँहरूले लखेट्ने चाहिँ भन्नुहुन्छ, अब त्यहाँ उहाँहरूलाई लखेटेपछि त्यहाँ कुर्सी खाली हुन्छ, त्यो ठाउँ खाली हुन्छ, त्यो ठाउँमा त्यो कुर्सीमा चाहिँ कसलाई राख्नुहुन्छ?
होइन, अहिलेको समयमा तपाईँको 16-17 वर्षमा +2 गरिसक्छन्, होइन, 25-26 वर्षमा मास्टर गर्छन्, 30 देखि 35 वर्षमा PhD गरेका युवाहरू हुन्छन् क्या, विषय विज्ञ भइसकेका हुन्छन्। अब यो देशमा युवाहरूको खाँचो छैन। आज विभिन्न कारणले विदेश पढ्न गएका विषय विज्ञता हासिल गरेका युवाहरू पनि आएर चाहिँ मन्त्री मन्त्रालय हाँक्न सक्छन्। यो दलाल प्रवृत्तिको त समूल नष्ट गर्नपर्छ, होइन?
भनेपछि विकल्प 101 छ। यिनीहरूलाई लखेटेपछिको जुन विकल्प छ, देशमा चाहिँ सङ्कट आउन सक्छ, अब पुरै सिस्टमै चलेन भने त देशमा जसले जे गरे भाँड भैलो मच्चिन सक्छ, त्यो हुन नदिन त्यसपछि चाहिँ तपाईँहरूसँग 101 विकल्प छ होइन त?
यसमा चाहिँ विकल्प छैन भनेर कसैले चिन्तै गर्नु पर्दैन। त्यो समय भयो भने विकल्पका बारेमा थुप्रै अप्सनहरू छन्, भन्न सकिन्छ, त्यो धारणा सार्वजनिक रूपमा राख्न सकिन्छ, यसमा कुनै समस्या छैन। रह्यो कुरा के हो भने आज देशमा एकाडेमिक स्तरमा पुगेका युवाहरूले देश छोड्नुपर्ने अवस्था छ।
नेतृत्व एउटा लिडर त चाहिएला नि त, लिडरसिप चाहिँ कसलाई दिनुहुन्छ? अहिलेका चिनिएका अनुहारमध्ये को हुन सक्छ?
होइन, अब यसैलाई भनेर तोक्ने होइन। नेतृत्व त एउटा आन्दोलनको उचाइले जन्माउँछ, विचार पनि आन्दोलन अगाडि बढ्दै जाँदा विचारको विकास हुन्छ। त्यसकारण अहिले चाहिँ देशभक्त प्रगतिशील लोकतान्त्रिक युवाहरू चाहिँ केन्द्रीकृत हुने हो क्या। त्यसकारण इमान र मोरल इथिक्स भएका युवाहरूले नेतृत्व गर्न सक्छन्। होइन, केही पात्रहरू यही संसदमा पनि हुन सक्छन् जो जनताले एक्सेप्ट गरिराखेका छन्, इमान्दार अनुहारहरू छन्। होइन, अहिले त्यहाँ कसैको नाम भनिदिएर अग्लो होचो म बनाउन चाहन्न, त्यहाँतिर मलाई नधकेल्नुहोस्। तर आन्दोलनभित्रबाट, अब योभन्दा बाहिर आन्दोलनलाई भित्रबाट हार्डकोरको रूपमा, योजनाको रूपमा, प्लानको रूपमा, विज्ञका रूपमा चाहिँ काम गरेका विज्ञहरू पनि त हुनुहुन्छ।
भनेपछि भित्रभित्रै चाहिँ तपाईँहरूको छलफल भएको छ, भोलिका दिनमा यिनीहरू चाहिँ लखेटिए भने कसलाई चाहिँ अगाडि सार्ने भन्ने कुरा चाहिँ भित्रभित्रै निर्क्यौल हुँदैछ।
होइन, तपाईँ पनि हुन सक्नुहुन्छ। त्यो मोरल इथिक्स, त्यो आन्दोलनको उभार, त्यो विचार र चाहिँ त्यो मुभमेन्टले सेट गरेका योजना र प्लानमा प्रतिबद्ध हुनु हो भने तपाईँ हुन सकौँला, म हुन सकौँला। अथवा मैले एउटा सैद्धान्तिक रूपमा ज्ञान गरेँ भने थुप्रै टेक्निकल विषयका त विज्ञहरू हुनुहुन्छ नि, उहाँहरूलाई निर्धक्क छोड्ने हो, योजनाबद्ध प्लानमा हेर्ने हो। तर चाहिँ यो सत्ता त कस्तो छ भने यसको प्रणाली र यसको जन्म नै दलाली र भ्रष्ट प्रवृत्तिको छ क्या। यो संसदीय प्रणाली खारेज गर्नुपर्छ। यो अहिलेको संसदलाई विधानसभामा बदल्नुपर्छ। यसले विधान र कानुन बनाउँछ। सरकारलाई त्यो कानुन एप्लाई गर्यो कि गरेन खबरदारी गर्ने बनाउनुपर्छ, होइन? तलदेखि माथिसम्म मलाई लाग्छ, होइन, यो छलफलको विषय हुनसक्छ, होइन? विधानसभामा 101 अथवा उपल्लो सभामा प्राज्ञ विज्ञ सबै क्षेत्रको, होइन, क्लस्टर सहितको 35 जना भनेको 136ले पनि पुग्छ, अब बढी चाहिए 165सम्ममा, होइन, तल्लो सदन र अप्पर हाउसमा गरेर, होइन, यस्तो प्रणालीमा यस्तो विधिमा जान सकिन्छ।
ठिक छ सर, म यता यतातिर आउँदै थिएँ। जस्तो तपाईँहरूले यो आन्दोलन अगाडि बढाइरहनु भएको छ, आन्दोलन अगाडि बढाइराख्दाखेरि अब तपाईँहरूको भिजन त होला यो देशलाई चाहिँ यो जे जे समस्या छन् यिनीहरूको सोलुसन कसरी गर्ने भन्ने तपाईँहरूसँग भिजन, एउटा प्लान, मास्टर प्लान नभई त अगाडि बढिरहनु भएको छैन होला। तपाईँहरूसँग त्यस्तो के मास्टर प्लान छ जसले चाहिँ यो देशको चाहिँ कायापलट गर्न सक्छ छोटो समयमा? तपाईँ जो युवाहरूको आन्दोलन छ, तपाईँ लगायत तपाईँहरूसँग त्यस्तो प्लानिङ चाहिँ के छ भन्नुहोस् त?
होइन, हामीले युवाहरू, युवा भाइहरूसँग आन्दोलनमा सरिक भएका या चाहिँ ब्याकग्राउन्डमा काम गरिरहेका होइन, देशैभरि छरिएर रहेका युवाहरूको बिचमा हामीले चाहिँ विषयवस्तु राख्दा हाम्रो एउटा पहिलो पहिलो चाहिँ योजना भनिदिन्छु। हामी जलस्रोतको दोस्रो धनी देश, यसमा विवाद छैन। त्यसो हुँदा हाम्रो नेपालको यो पछिल्लो जनगणना अनुसार 2 करोड 98 लाख एराउन्ड हाम्रो जनसङ्ख्या हो, टोटल नागरिक सङ्ख्या महिला पुरुष गरेर। भनेपछि यसो गर्न सकिन्छ कि हाम्रा हाइड्रोहरू दसौँ हजार मेगावाटको दुईटा हाइड्रो होला या तिनवटा हाइड्रो होला, जनता र राज्यको संयुक्त लगानीमा सञ्चालन गर्न सकिन्छ। नम्बर 1 कसरी भन्नुहुन्छ भने ल 50 खरब रुपियाँ त्यो हाइड्रो सञ्चालन गर्न चाहिने भयो, त्यो पैसा कसरी आउँछ भन्ने कुरा भन्छु म तपाईँलाई। राज्यले 25 खरब रुपियाँ होइन दात्री निकायबाट लिएला या राज्यले आफै आफ्नै आन्तरिक उसबाट त्यो उत्पादन गर्ला अथवा तयारी गर्ला, त्यो राज्यको ड्युटी हो। राज्य इमान्दार भयो भने। त्यसकारण यी भ्रष्टाचारका काण्डहरू विरुद्ध कारवाही गरेर पनि त्यो पैसा असुल गर्न सकिन्छ यी अपराधीहरूबाट। त्यसो हुँदा त्यो पैसा र जनतासँग 50%, 50% 2 करोड 98 लाख नागरिकलाई न्यूनतम क्या जम्ब उसँग यो देशभित्र नेपालको टेरिटोरीभित्र जति नेपालको भूगोल छ त्यो भित्र उसँग नेपाली नागरिकता बाहेक के पनि छैन भनेपछि उसलाई त्यो हाइड्रोमा सडक बनाउनु पर्ला, बाटो बनाउनु पर्ला, सिमेन्ट गिटी मुस्नु पर्ला, के होला उसलाई त्यहाँ रोजगार दिन सकिन्छ। राज्यले तोकेको अहिलेको सेटमा पनि 18,600 रुपियाँ उसको तलब हुन्छ। उसलाई 3 महिना मात्रै त्यहाँ काम दियो भने ऊ 2 महिनाले बाँच्छ, खान्छ। 1 महिनाको तलब सेयर हाल्ने विधि राज्यले ल्याउन किन सक्दैन? उसको श्रम बापतको रकम पनि सेयर हुन सक्छ। र बाँकी नागरिकलाई, प्रत्येक नागरिकलाई तिमी कति सक्छौ न्यूनतम चाहिँ तिम्रो आर्थिक अवस्था अनुसार 1000 कित्ता भनिदिने कि 500 कित्ता भनिदिने कि 100 कित्ता भनिदिने पर हेड क्या भनेपछि सक्नेले 1 अरब सक्ला, नेपाली पुँजीपतिहरूले 2 अरबसम्म लगानी गर्न सक्ला, जो नेपाली हो क्या, नेपाली नागरिकता छ उसँग। यो प्रत्येकलाई गर्यो भने राज्यले सोचे भन्दा बढी पैसा जनताबाट उठ्छ। यहाँ त राज्य चाहिँ विश्वसनीयता हुनु पर्यो भनेपछि यहाँ जनवादका गीत गाएर समाजवादका गीत गाएर हिँडेका थुप्रै नेताहरू छन् नि, यिनको गिदीभित्र यो किन आएन भन्ने हो क्या हाम्रो। भनेपछि त्यो भयो भने देशैभरिको नागरिकले म यो देशको त्यो हाइड्रोको मालिक हुँ भनेर अपनत्व गर्छ, त्यो नेताप्रति त्यो योजनाप्रति सम्मान जाहेर गर्छ, त्यहाँ भ्रष्टाचार हुँदैन। हाइड्रो इलेक्ट्रिसिटीमा अध्ययन गरेका थुप्रै विज्ञ हाम्रा युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सर्टेन चाहिँ महिनाको 30,000 40,000 यो राष्ट्रको प्रोजेक्ट हो, तपाईँ 6 महिना काम गर्नुहोस् भन्यो भने कसले चाहिँ म गर्दिनँ, म योजनामा काम गर्दिनँ भन्ने युवा युवती कोही पनि भेटिन्न जो त्यो विषयमा अध्ययन गरिरहेको छ, त्यो विषयमा पारङ्गत छ होइन, अथवा उसलाई 50,000 दिन सकिएला भनेपछि त्यो हाइड्रोलाई सञ्चालन गर्न कुनै पार्टीगत वादगत डिस्टर्ब पनि हुँदैन, त्यहाँ जनतालाई अपनत्व गर्छ। अब सँगसँगै प्रत्येक सेयर होल्डरलाई मानौँ तपाईँले 1 लाखको सेयर हाल्नुभयो भनेपछि तपाईँले एक दिन त्यो हाइड्रोमा श्रम गर्नुपर्छ पनि भन्ने एउटा मार्किङ गरियो भने 1 लाखको सेयर किन्नुभयो भने 1,000 रुपियाँ प्लस गर्नुहुन्छ। अनि आज बेरोजगारीले थलथलो भएका साथीहरू तपाईँको 1,000मा एक दिन काम गर्छ नि त, गर्दैन
भनेपछि चौतर्फी फाइदा भयो यसबाट।
होइन। अनि चारैतिरबाट त्यो प्रोजेक्ट त राज्य चाहिँ राम्रोसँग इमान्दार चाहिँ त्यसमा चाहिँ टाइटली हिँड्यो भने होइन, भनेपछि त्यो त चाहिँ हामीले 5 वर्षमा पुरा गऱ्यौँ भन्ने एउटा चाहिँ तयारी भयो त्यसको प्रोग्राम भने 3 वर्षमा सक्सेस हुन्छ, किनभने कुनै डिस्टर्ब हुँदैन, निर्वाध काम हुन्छ। अर्को कुरा के छ भने नेपाली सेनाले केही गर्दैन, नेपाली सेनाको कामै छैन, घटाउनुपर्छ भन्छन् नि। त्यस्ता अर्थविज्ञ पल्टेका, त्यस्ता समाजविज्ञ पल्टेकाले के भयो भने नेपाली सेनालाई पनि त्यहाँ श्रमदान गर, तिम्रो श्रम बापत नेपाली सेनालाई पनि सेयर भन्न सकिँदैन। अनि देशका 3 करोड नागरिकलाई होइन, त्यो सेनाको चाहिँ कल्याणकारी कोषको रकम त्यहाँ हाल्न सकिन्छ। सेनालाई आन्तरिक त्यहाँका तलसम्मका जवानहरूलाई पनि भोलि बिजुली पेन्सन प्राप्त हुन्छ। राज्यले इनिसिएट लिएर त्यो प्रोजेक्ट गर्यो भने असफल हुने मलाई बाटो बताइदिनुहोस् त, एउटा बाटो बताइदिनुहोस्, यसकारण त्यो असफल हुन्छ, यसकारण यो चाहिँ प्रोजेक्ट असफल हुन्छ, यसकारण त्यहाँ बिजुली बल्दैन। 10,000 मेगावाट चाहिँ त्यसो गऱ्यौँ भने सम्पूर्ण नेपाली बिजुलीका मालिक हुन्छन् र उनीहरू आज 18 वर्षमा तपाईँले 1 लाखको सेयर किन्नुभयो भने तपाईँ 60 वर्ष पुग्दा तपाईँको त्यो सेयर 10 लाखको हुन्छ। भनेपछि त्यही सेयरबाट तपाईँलाई न वृद्ध भत्ता दिनुपर्छ न पेन्सन दिनुपर्छ, पर्दैन। र अर्को शिक्षा प्रणालीमा सुधार गर्ने भनेको व्यावसायिक शिक्षामा लाने हो।
ठिक छ सर, त्यसमा म आउँदै थिएँ। तपाईँले हाइड्रोको कुरा गर्नुभयो, एकदमै यो मनासिब कुरा, एकदमै राम्रो कुरा, एकदम कार्यान्वयन गर्न सजिलै सकिने, अलिकति राज्य चाहिँ गम्भीर बन्ने हो भने सकिने टाइपको तपाईँले तर्क गर्नुभयो। अर्को कुरा, नेपाल चाहिँ कृषि प्रधान देश भनेर चाहिँ भनिन्छ, अहिले चाहिँ कृषि प्रधान भइरहेको स्थिति छ र कृषिमा चाहिँ चमत्कारिक रूपमा विकास गर्ने यस्तै टाइपको केही योजना छ तपाईँहरूसँग?
होइन, अब यो दलाल सत्ताले त आजसम्म आफ्ना हनुमानहरूलाई फाइलमा खेती गराएर कृषि मन्त्रालयको चाहिँ रकम जो कृषि अनुदान भरमार लुटे, होइन, 10 खरब रुपियाँ प्याक्टको नाममा ल्याएर पनि भरमार लुटे, होइन, त्यसको कुनै रिजल्ट आएन। हामीले खोजिराखेको कृषि चाहिँ 3 पार्टमा हुन्छ, होइन। पहिलो हजारौँ हेक्टर जमिन राज्यले ग्यारेन्टेड गरिदियो भने त्यहाँ चाहिँ फार्मिङ, ठुला ठुला फार्महरू, होइन, धान खेती गरौँ, गहुँ खेती गरौँ, आलु खेती गरौँ, राज्यले त्यो कृषि आधुनिकीकरणतिर योजना प्लान बनाएर कृषि वैज्ञानिकहरू यो देशभित्रै छन्, त्यो प्लान दियो भने त्यहाँभित्र काम गर्ने लाखौँ युवा यहाँ तयार छन्, खाडी जानै पर्दैन। त्यसकारण राज्यले ग्यारेन्टेड गरिदियो भने मानौँ मसँग 10 कट्ठा जमिन छ, त्यहाँ प्रोजेक्ट बन्ने भयो भने मेरो चाहिँ टेन्टेटिभली 10 मन धान फल्ला क्या, 10 कट्ठा जमिनमा, या 20 मन फल्ला, त्यो चाहिँ राज्यले ग्यारेन्टेड गरिदिने त्यो किसानलाई, ऊ जमिन त्यो चाहिँ कृषि फारमलाई दिन तयार छ, त्यो परिवार त्यहाँ काम गर्न चाहिँ तयार हुन्छ। राज्य इमान्दार भएर लाग्न पर्यो। त्यसकारण अब राष्ट्रिय पुँजीपतिहरूलाई कृषि उद्यमतातिर, कृषि आधुनिकीकरणतिर कोही राष्ट्रिय पुँजीपति लगानी गर्न तयार छ भने उसलाई त्यहाँ चाहिने इक्विपमेन्ट किन्न, होइन, ल 100% भन्सार लाग्छ भने 70% भन्सार छुट देऊ न, उसलाई उत्प्रेरित गर, जसले चाहिँ हजारौँ युवा यहीँ रोजगार प्राप्त हुन्छ। जुन आज सर्टेन युवा साथीहरूले कृषि उद्यमतिर या भैँसी पालन होला, या गाई पालन होला, या बाख्रा पालन होला, या हाँस पालन होला, या चाहिँ कालेज फारमहरू होलान्, त्यहाँ उनीहरूलाई यो राज्यले सब्सिडी दिएको छ। त्यहाँ चाहिँ कृषि मन्त्रालयतर्फबाट होइन त्यो पशु पन्छीको निरीक्षण गर्ने अथवा त्यहाँ सामान्य चाहिँ भेटनेरियन डक्टरहरू पुगेर त्यसको चाहिँ औषधि उपचारको विधि सिकाइदिने, त्यो ट्रेनिङ दिने सम्म पनि यो राज्यले काम गरे होइन।
निकै दुःख दिएको छ, दुःख दिएको छ।
त्यसो हुँदा आधुनिक कृषिकरण गर्दै जाँदा त्यहाँ गाउँ गाउँमा बाटो पनि पुग्छ र त्यो उत्पादन कृषि आज 23 खरब चान्चुनको खाद्यान्न हामी आयात गर्दैछौँ। त्यो कुरा हामीले 5 वर्षभित्र राज्य इमान्दार भएर त्यहाँ लाग्ने युवाहरूलाई उत्प्रेरित गर्ने, आम कृषकहरूलाई पनि प्रोटेक्ट गर्दै जाने र आधुनिक ढङ्गको कृषि फारम चाहिँ सञ्चालन गर्दै जाने हो भने यो देशको युवा एकैजनाले पासपोर्ट बनाउँदैन बाबा। यहीँ 40-50 हजार कमाइ हुन्छ भने खाडी किन जानु पर्यो परिवार छोडेर? हामीसँग यो कार्यक्रम छ र यो सरकार यो कार्यक्रम लागू गर्न तयार छ। मेरो प्रश्न, यो गर्छ भने हामी आन्दोलन गर्दैनौँ। हाइड्रोको प्रोजेक्ट अघि तपाईँलाई भने आम युवाले सोचेको प्रोजेक्ट हो, हाम्रो आन्दोलनले सोचेको प्रोजेक्ट हो।
भनेपछि यो तपाईँले भन्नुभएको यो योजनाहरू चाहिँ राज्यले लागू गर्यो भने भोलिदेखि तपाईँहरूको आन्दोलन बन्द हुन्छ।
अब हामी त किन आन्दोलनमा जानु पर्यो? हाम्रो कार्यक्रममै चाहिँ नेपालको सरकार गर्न तयार हुन्छ भने हामीलाई कसैलाई गाली गर्न रहर
सबै आफ्नो हिसाबले आफ्नो कर्मतिर लाग्नुहुन्छ, खेती किसानीतिर, जो जेसमा विज्ञ छ त्यतातिर लाग्नुहुन्छ।
होइन। जो जेमा जेमा दक्षता छ भोलि तिनै प्रोजेक्टहरूमा जाहिर खान्छन्। अहिले आन्दोलनमा आउने भाइहरू त्यहाँको इन्जिनियरिङ काम गर्लान्, होइन, त्यहाँको चाहिँ प्रशासनिक काममा जालान्, यो हुन्छ नि त। त्यसकारण राज्यको चेत चाहिँ यो दलाल र भ्रष्ट प्रवृत्ति मुक्त हुनु पर्यो नि त। त्यसकारण फेरि पनि तपाईँलाई भन्छु, अरू अरू थुप्रै योजनाहरू छन्, सबै तपाईँको मिडियामा भन्न पनि सकिँदैन होला। अब यो अब मुख्य कुरा चाहिँ
होइन, मुख्य समस्या चाहिँ जस्तो मुख्य समस्या तपाईँको शिक्षा र रोजगारीको छ क्या यहाँ मुख्य समस्या। यो यसलाई चाहिँ अलिकति सर्टकटमा चाहिँ कसरी निमिट्याउन पार्न सकिन्छ?
होइन, शिक्षा त अहिलेको शिक्षा प्रणालीलाई ठ्याक्कै 100 डिग्रीमा उल्टाउनुपर्छ। व्यावसायिक र यहाँको माटो, भूगोल, हाम्रो इतिहास, राष्ट्रप्रतिको प्रेम पढाइ हुने शिक्षा चाहिन्छ। त्यसमा वैज्ञानिकीकरण पनि चाहियो। यो दुईटा टाइअप गऱ्यो भने न हाम्रो भाषा मर्छ, न हाम्रो सभ्यता मर्छ, न हाम्रो संस्कार संस्कृति मर्छ, न हाम्रो इतिहास मर्छ र हामी वैज्ञानिकीकरणको दिशामा पनि जान्छौँ। अनि राज्य यहाँ तयार हो कि होइन? राज्य यहाँ तयार हो कि होइन?
त्यसले रोजगारी पनि सिर्जना गर्छ।
रोजगारी पनि सिर्जना गर्छ। एउटा +2 गरेको युवाले अब म यो कृषि क्षेत्रमा काम गर्छु होइन, म कृषि नै पढ्छु होइन, म कृषि विशेषज्ञ बन्छु अथवा म कृषि वैज्ञानिक बन्छु भन्छ। अनि यहाँ चाहिँ ठुलो चाहिँ कृषि उद्यम चल्ने हो भने अनि त्यो कृषि वैज्ञानिक भइसकेको पात्र अनि उहाँ इजरायल ताकेर हिँड्छ मजदुरी गर्न होइन, त्यो कृषि विज्ञ पनि इजरायल जाने त होइन, संसारको कृषि त इजरायल हो नि। अनि त्यो इजरायलमा ऊ चौकीदार बन्न जान्छ? जाँदैन नि। त्यसकारण युवाहरूलाई राष्ट्रमा राख्ने प्रोजेक्ट यो हो क्या। अनि नेपाल सरकार अहिले के कस्तो प्रोजेक्ट छ? अहिलेका नेताहरूको गिदीभित्र छैन यो कुरा। भएको भए यो 35 वर्षमा केही त हुन्थ्यो नि। त्यसकारण सिँचाइको राम्रो प्रवर्तन छैन। त्यसकारण आज चाहिँ ठुला ठुला इन्जिनियरहरू हामी नेपालभित्रै छन् होइन, त्यो वैज्ञानिकहरू पनि नेपालभित्रै छन्। नदी डाइभर्सनको सिँचाइ योजनाहरू होइन, लोन ल्याउँछौ भने यसमा ल्याऊ न। यहाँ सरकार घटाउने र बढाउने, दलाली गर्ने अनि धन्दा गर्ने र लुट्ने कुरामा विदेशी लोन किन चाहियो? त्यसकारण यो दलाल सरकार भने हो क्या। त्यसकारण यो राज्य व्यवस्था दलाल छ भने हो। अब यसलाई बदल्न, यसको भ्रष्टाचार घटाउन यो संसद यहाँ चाहिँ हामीलाई 200-250 किन चाहियो होइन? 100 तल्लो सदन र माथिल्लो सदन गरेर 136, तल्लो सदनमा 101, माथि 35 भन्दा बढी चाहिँदैन। हामी अहिले यो बहसमा छौँ, त्योभन्दा बढी चाहिँदैन
भनेपछि सङ्घीय संसदमा, सङ्घीय संसदमा
सङ्घीय संसदमा। त्यसो हुँदाखेरि सङ्घीय सभासद चाहिँ त्यो सङ्घीय संसदलाई चाहिँ विधानसभा बनाउने, त्यहाँ विधान बनाउने, कानुन बनाउने होइन। अब यहाँ त हाम्रो यहाँ प्रवृत्ति हेर्नुहोस्, एक महिनादेखि विद्युत प्राधिकरणको कर लिने कि नलिने भनेर त्यहाँ
एउटा सामान्य विषयमा छलफल धेरै चाहिँ समग्र संसद नै त्यतातिर लागेको छ।
यति सानो विषयमा एक महिना बिताउँदैछन्।
हेर्नु त,
अनि यो कुन चेतले काम गरे भने अनि यो दलालगिरी होइन। राज्यका निकायहरूबाट होइन प्राप्त चाहिँ सुविधाहरू बापत, उपभोग गरे बापत नागरिकले होस् या व्यवसायीले होस् या चाहिँ कुनै व्यापारीले होस्, ट्याक्स नतिर्ने भन्ने हुन्छ, राज्यलाई तिर्नु बुझाउनु पर्ने कर नतिर्ने भन्ने हुन्छ। त्यसो भए तपाईँ र म पानीको बिल तिर्न सक्दैनौँ, छुट हुन्छ, धारो बन्द हुन्छ
भनेपछि भोलि यहाँ जनताले भट्टाबाट नतिर्ने घोषणा गर्यो भने के हुन्छ?
होइन। त्यो समय आएपछि हुन्छ, त्यो पनि हुनसक्छ। राज्यले त्यो विद्युत प्राधिकरणको बक्यौता 22 अरब 27 करोड भन्ने छ, लेखा समितिमा छलफल भएको 21 अरब 88 करोड भन्ने छ। यो पैसा तिराउने कमिटमेन्ट यो सरकार छैन। 35-40 दिनभन्दा टाइम दिन जरुरी छैन।
भनेपछि यसलाई छुट दिने त दिशातर्फ अगाडि गइरहेछ भन्ने मैले सुनेको थिएँ।
यो छुट दिने भनेको अर्को भ्रष्टाचार हो। राज्यको कर छुट भन्ने हुन्छ अरबौँ रुपियाँ।
होइन, मैले अघि पनि भने छुट दिने दिशातर्फ गयो भने त भोलि आम जनताले कुनै पनि कर तिरेनन् भने हालत के हुन्छ?
त्यसो भए सुन्नु न होइन, अब यस्ता यी चौपट्ट कुराहरू छन्। अब यो विषय भनिसकेँ मैले। अर्को यसै विषयमा अब दूरसञ्चारको सम्बन्धमा तपाईँलाई भने अहिले एनसेलको नाटक फेरि बल्झेर आएको छ। हिजो 118 यो धन्दामा चाहिँ 72 अरबसम्म घोटाला भयो भन्ने होइन, देशका
अहिले केही करोड खाएर अराउन्ड 13 अर्ब चाहिँ राज्यलाई घाटा लागेको विषय एक दुई दिनभित्रै, एक दुई दिन अगाडि ओली सरकारले निर्णय गर्यो।
होइन, यो 72 अरबकै कुरा थियो। हामीलाई अर्को कम्पनी नै चाहिँदैन भन्ने हामीसँग कन्सेप्ट छ क्या। नेपाल विद्युत, नेपाल टेलिकमलाई नै सञ्चारको क्षेत्रमा जो राज्यकै कमान्डमा हुन्छ होइन, राज्यको नियन्त्रणमा पनि हुन्छ क्या त्यो, तर त्यहाँ बस्ने पात्रहरू प्रवृत्तिहरू इमान्दार हुनु पर्यो। त्यहाँको चाहिँ सिओ नियुक्ति गर्ने, करोड माग्ने, अनि त्यो विद्युत के अरे चाहिँ नेपाल टेलिकम करप्सनविहीन हुन्छ? हुँदैन। त्यो चाहिँ एउटा चाहिँ यी संवैधानिक निकाय र यस्ता जिएमहरू राजदूतहरू नियुक्त गर्ने एउटा जनलोकपाल अथवा चाहिँ राष्ट्रिय परिषद जस्तो गठन गरेर के गर्नुपर्छ भने चाहे अख्तियारको आयुक्त नियुक्त हुँदा होस्, चाहे विद्युत प्राधिकरणको एमडी नियुक्त हुँदा होस् या चाहिँ नेपाल टेलिकमकै एमडी नियुक्त हुँदा होस् अथवा समग्र यस्तै संस्थाहरूको एमडी नियुक्त हुनलाई एउटा विधि बनाइयोस्, राजनीतिक ढङ्गले नियुक्ति गर्ने होइन। त्यो एउटा राष्ट्रको बढीले नियुक्त गर्छ, उसले त्यो संस्थालाई घाटा लगायो भने, त्यो संस्थामा करप्सन भयो भने त्यो एमडी जवाफदेही हुनुपर्छ क्या। त्यहाँ तल एउटा अधिकृतले फटाइ गर्यो भने पनि त्यो एमडी जवाफदेही बनाउनुपर्छ। त्यसकारण एमडी त्यो संस्थाको हितमा कुद्यो भने त्यो तलको एउटा अधिकृत अथवा एउटा विभागको चाहिँ प्रमुखले त्यो चारना पनि गलत गर्ने होस्न सक्दैन, त्यही एमडीले बर्खास्त गर्न सक्छ।
जस्तो स्मार्ट सेलको जस्तो हालत भयो नि तपाईँले भनिरहँदा, एनसेल पनि त्यो किस्ता किस्तामा पैसा तिर्ने भनेर अब उसले 19 अर्ब तुरुन्तै तिर्नुपर्ने कानुनभन्दा विपरीत गएर ओली सरकारले 1-2 दिन अगाडि निर्णय गर्यो। अहिले 2-4 अर्ब तिर, 13 अर्ब पछि तिर्नु पर्दैन, बिस्तारै तिरे हुन्छ भनेर उसलाई अहिले छुट दिए जस्तो गरेछ। या अब करोड करोडका खाएर अर्ब राज्यलाई घाटा लगाउने कुरा छ। यो हिसाबले बिचैमा एनसेल भाग्यो भने के हुन्छ भन्ने प्रश्न पनि उठेको छ।
होइन, यो त यहाँ यस्ता धेरै काण्ड र घटना भएका छन्, सबै कुरो तपाईँको मिडियामा भन्न सकिन्न। मैले सारमा ठोसमा त्यसो गर्यो भने विधि र थिति राम्रो थियो, यो राजनीतिक र यो सत्ता दलाल र भ्रष्ट पतित थिएन भने आज एक्जिएटा भाग्ने थिएन होला, एनसेलको यो हालत भएर हो कि यो नौटङ्की हुने थिएन होला। भनेपछि सरकार नै यो जनता र मुलुकप्रति इमान्दार भएन। हाम्रो अर्धनङ्ग जुलुसको अर्थ यो हो क्या, यो आधा नाङ्गो छ सरकार, यो त अब हामी सर्वाङ्ग हुन सकेनौँ, युवाहरूले भन्न खोजेको थियो। यो आन्दोलन पनि जोडेँ मैले, युवाहरू चाहिँ यो सरकार तिमी त सर्वाङ्ग छौ, तर हामी सर्वाङ्ग हुन सक्दैनौँ, तिम्रो रूप चाहिँ अर्धनङ्ग भइसकेको छ भन्ने हाम्रो चाहिँ विषयहरू अगाडि आएका छन्। हामी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्नेमा छौँ। त्यो कुरो जनताबाट 51% जनताले समर्थन गरेको पात्र यो देशको राष्ट्र प्रमुख हुन्छ, राष्ट्रपति हुन्छ हो। यो प्रक्रियामा जाने बित्तिकै 30% भ्रष्टाचार चाहिँ सकिन्छ भन्ने हाम्रो बुझाइ हो।
भनेपछि यति मात्रै गर्दा पनि प्रत्यक्ष कार्यकारी सिस्टममा जाँदा मात्रै 30% भ्रष्टाचार घट्छ।
स्वत र वैदेशिक हस्तक्षेप पनि 40% सिद्धिन्छ। यहाँ त प्रधानमन्त्री कुनलाई सार्ने, कुन पार्टीलाई अगाडि लगेर चाहिँ के के लिने भन्ने विदेशी दलालहरूको पनि आफ्नो खालको चाहिँ योजना हुन्छ र उकास छन्।
तपाईँले यो स्टेटमेन्ट जुन भन्नुभयो नि, यो स्टेटमेन्ट 30% यो एउटा के भन्छ भ्रष्टाचार घट्छ, 40% वैदेशिक हस्तक्षेप कम हुन्छ भन्नुभयो नि, यो स्टेटमेन्टलाई कसरी पुष्टि गर्नुहुन्छ?
अब यो चाहिँ प्रणाली संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ भनेको राष्ट्रपतीय प्रणालीमा जानुपर्छ। अनि त्यो चाहिँ राष्ट्रपति 5 वर्षलाई ढुक्क हुन्छ र चाहिँ जनताबाट निर्वाचित प्रतिनिधिहरू विधानसभामा, यो अहिलेको संसद विधानसभा हुनुपर्छ, त्यसले कानुन बनाउँछ, कानुन एप्लाई भयो कि भएन निगरानी गर्छ र जनता र त्यो विधानसभाको चाहिँ इन्ट्याक्ट कुरा हुन्छ। जनताले आफ्ना होइन मानव सभासदहरूसँग आफ्ना समस्याहरू राख्छन्, सभासदहरूले राष्ट्रपति कार्यालयमा त्यहाँ सभासदहरूको एउटा टिमले पुर्याउँछ, कानुन पनि दर्बिलो बन्छ। यहाँ त चाहिँ मन्त्री खाने दौडमा पनि त लुट छ नि त, करप्सन छ नि त। त्यस कारण नेताको चाकरी गर्नुपर्ने, पैसा बुझाउनु पर्ने, अनि एउटा दलाल व्यापारीसँग साँठगाँठ गरेर म मन्त्री भएँ भने तँलाई यति छुट गराउँछु, त्यसकारण पैसाले भनेर चाहिँ यो धन्दा गर्ने खेती
बन्द हुन्छ।
बन्दै भइहाल्छ। यसले 70% राजनीतिक भ्रष्टाचार नियन्त्रण हुन्छ,
70 त्यो यति दुईटा सुधार गर्दाखेरि टोटल 70 हाराहारी।
70% होइन। किनभने मन्त्री त नागरिक समाजमा उभिएको विषयको ज्ञाता होइन, जस्तो चाहिँ कृषि मन्त्री त भोलि मदन राई बन्ने होला नि नेपालको कृषि वैज्ञानिक होइन, कृषि मन्त्रालय हाँक्ने त बुढै उमेर भए पनि अहिले मैले चिनेको नाम भने क्या, एक्जाम्पल भने तपाईँलाई होइन, मदन राई हुनु होला। अनि कृषि मन्त्री भना, कृषि पशुपन्छी मन्त्री बनेर म यति लुट्छु, यो चुनावमा यति खर्च गर्छु, अनि त्यहाँ मन्त्री बनेर लुट्छु भन्ने सपना त रित्तिँदैन। अनि त्यसले गर्दा भ्रष्टाचार सकिएको। अनि मदन राई जस्तो पात्र त्यहाँ आउने हो भने त्यो विज्ञले त टिम पनि विज्ञ ल्याएको हुन्छ होइन, सल्लाहकारको टिम पनि त्यो मगन्ते म मन्त्रीको सल्लाहकार हुँ भनेर दलाली गर्ने हुँदैन। यहाँ त दलालै दलालको जालो छ नि त, यो जालो भत्किन्छ।
होइन, परराष्ट्र मन्त्री पनि परराष्ट्र सम्बन्धमा लामो समय अध्ययन गरेको होइन, 50-52 वर्ष कटेको एउटा विज्ञ आएर मन्त्री हुन्छ नि त, जनताले पत्याउने पनि होइन।
त्यो जनताले पत्याउने
विदेशीको डलर खाएर विज्ञ पल्टिने दलाल पनि मन्त्री हुँदैन क्या। जनताले त त्यो खबरदारी पनि गर्ने राइट्स त्यहाँ हुन्छ नि त,
प्रत्यक्ष कार्यकारी प्रमुख भइसकेपछि त्यो व्यवस्था अब त्यसले चाहिँ भ्रष्टाचार गर्दैन भन्ने ग्यारेन्टी चाहिँ एक्ज्याक्टली ठोकुवाई गरेर भन्न सक्ने ग्यारेन्टी चाहिँ के हो? जनतामा पपुलर हुने बित्तिकै अब त्यसले गर्दैन भन्ने त बाहिरबाट हामीले उ गर्ने हो, तर पुष्टि चाहिँ त्यो कसरी गर्ने त्यसलाई?
होइन। अब यसलाई जताबाट पनि चोरै मात्रै जन्मिन्छ भन्ने सोच्नु अलिकति गलत हुन्छ। किनभने जनताबाट निर्वाचित राष्ट्रपति जनताप्रति जवाफदेही हुन्छ क्या। किनभने उसले जनतालाई पैसा बाँडेर राष्ट्रपति त भएको हुँदैन। भनेपछि अहिले अस्ति टुँडी खेलको जस्तो चाहिँ अपमानित होइन, जनताबाट तिरस्कृत भएर देशको राष्ट्रपति हिँड्न चाहला। त्यसकारण राष्ट्रपति कस्तो होइन, तपाईँ ल पुँजीवादी राष्ट्रकै भए भने बाराक ओबामा अहिले एउटा रेस्टुरेन्टमा काम गर्दैछन् क्या, एउटा कम्पनीमा काम गर्दैछन्। अनि यहाँ हाम्रामा राज्यले पाल्नु परेको छ। के हामी त्यो औकातमा पुगिसक्यौँ? जनताले सालको पातमा ढिँडो भेट्दैन यार। अहिले जुन तीनवटा ठुला दल छन्, हिजो यिनले व्यवस्था विरुद्धको आन्दोलन गर्दै गर्दा जनताको घरमा माथि चाहिँ तेस्रो तलामा दोस्रो तलामा होइन, त्यो घरको छानामुनि लुकेर होइन टपरीमा ढिँडो र गुन्द्रुक जनताका घरमा खाएका थिए, खाएर आएका थिए। आज यिनले ढिँडो खाएका जनताले सालको पातमा ढिँडो नभेटेर खाडी जानु परेको छ क्या। खेतीबाली गरौँ पानी छैन। हिजो हाम्रा बाउबाजेका पालामा भएका कुला छैनन् गाउँमा। यो राज्यका कारण हो, यो राजनीतिका कारण हो। राष्ट्रप्रति यो राजनीति कोही कति इमान्दार छैन। प्रत्येक भन्नुहोस् क्या, यहाँ नाम लिएर म आलोचना गर्दिनँ। 48 सालपछि जति सरकार बने होइन, आधारभूत जनताको सेवाका निमित्त इमान्दार देखिएनन्। यहाँ जता पनि काण्डै मात्रै सुनिन्छ। भ्रष्टाचारका काण्ड 48 सालदेखि आजसम्म चलिराखेका छन् नि त, र कुनै काण्डमा कारवाही भएन। योभन्दा अगाडि प्रचण्ड सरकारले गरे जस्तो गरे क्या, गरे जस्तो चाहिँ हो क्या त्यो थोरै। तर
रवि पनि त्यहाँ मिसिया थिए, अलिकति गरे जस्तो केही देखाएका हुन् कि त्यो अब देखाउने दाँत एउटा अर्को
होइन, रवि मिसिएर गरिहालेको पनि भन्दिनँ। अहिलेको प्रणालीमा प्रधानमन्त्री बेइमान भयो भने कोही कारवाही हुँदैन। प्रधानमन्त्रीले इनिसिएसन लिएन भने अब बाबा एउटा पुलिस केपमा सही गरेर आज बर्खास्त गरियो गरिदिएँ प्रधानमन्त्रीले भन्दा मन्त्री सकिँदैन। त्यसकारण प्रधानमन्त्रीको इच्छा शक्ति बेगर भ्रष्टाचार उप होस् या कुनै उप कारवाही नै हुँदैन।
भने तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिले जति पनि भ्रष्टाचारका काण्डहरू सतहमा देखिएका छन् ती चाहिँ केपी शर्मा ओलीको अप्रत्यक्ष संलग्नता त्यसमा छ भनेर तपाईँले यो ठोकुवा गर्दै हुनुहुन्छ?
होइन, केपी ओलीको मात्रै होइन,
होइन नि, अहिले जति देखिया छन्।
होइन देखिएका होलान् नहोलान् त्यो अनुसन्धानपछि भनौँला, तर भ्रष्टाचार भएको हो नि त होइन। तपाईँको चाहिँ अब दशौँ उदाहरण के, अब यही अहिले चाहिँ एनसेलकै कुरा पनि आयो, यो पनि एक प्रकारको भ्रष्टाचार हो। राज्यको राजस्व इन्टाइम नलिनु पनि भ्रष्टाचार हो नि त। त्यो 13 अरब ब्याङ्कमा राख्यो भने कति ब्याज आउला त? त्यो खालको षड्यन्त्र हुँदैन भन्ने के छ होइन? विद्युत प्राधिकरणको बक्यौता किस्तामा गर्ने, हामीलाई एउटा जनतालाई घर जग्गा कर तिर्ने किस्तामा दिन्छन्, अनि त्यसो भए त्यसरी पाउनु पर्यो नि त। नागरिकको पनि त्यति नै स्रोत छ होइन। अलि अब भनौँ सामान्य तपाईँ हामीले 5-7 हजार वर्षमा 3,000 होइन चाहिँ घर जग्गा कर तिर्नु पर्ला, त्यसो भए वर्षको 200 दरले तिर्छौँ भन्न पाइन्छ? दिन्छन्। त्यसकारण यो चाहिँ दलाल माफियाको कल्याणका निमित्त हो क्या यो सरकार। सारमा यसरी बुझ्नुहोस् क्या छोटोमा
त्यही त सर, जस्तो हामी कुराकानीको अन्तिममा पनि छौँ र मैले तपाईँलाई यो लगभग अन्तिम प्रश्नै पनि हुनसक्छ, जस्तो तपाईँहरूको यो आन्दोलन अब चाहिँ कति निर्मम र कठोर हुँदै जान्छ र तपाईँहरू कहाँसम्म चाहिँ जान सक्नुहुन्छ भन्नुहोस् त?
होइन। हाम्रो आन्दोलनले पटक्का बमबाड गर्दैन, काहीँ आगजनी गर्दैन, तोडफोड गर्दैन होइन। अब हामी यिनै कुराहरू तपाईँहरू जस्तै हजारौँ मिडियाबाट निरन्तर भन्छौँ। यो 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 दलाल राजनीति, यो भ्रष्ट राजनीति, यो भ्रष्ट पद्धति सकिनुपर्छ।
यो बन्द हुनुपर्छ र दलाल र भ्रष्टहरू यो देशबाट भाग्न पर्छ। त्यो दिन आउँछ। र तपाईँलाई अर्को कुरा भने यो सङ्घीयताको सवालमा यसमा पनि हामी निर्मम छैनौँ, धेरै छलफल गर्दैछौँ। प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ, त्यहाँ गतिलो मान्छे आउँछ, दलाल एउटा मुख्यमन्त्री हुँदैन क्या। कुनै व्यापारीको चन्दाले चुनाव जित्ने अथवा मासुभात खुवाएर चुनाव जित्ने मान्छे आउँदैन। प्रदेशको मुख्यमन्त्री हुने मान्छे क्वालिटीको मान्छे आउँछ, नागरिकबाट आउँछ, युवाहरूबाट आउँछ। ऊ 5 वर्ष ढुक्कले सरकार चलाउँछ। अब होइन बेठिक भन्नुहुन्छ भने प्रदेश 1मा सरकार 5 पटक फेरिन्छ 5 वर्षमा। यी प्रदेश 3मा हेर्नुहोस्, यो नौटङ्कीले जनताको सुविधा हरण गर्यो, खर्चको हरण गर्यो, अनि जनताका निमित्त राजनीति गर्ने राजनीतिले एउटा गाउँपालिका अध्यक्ष 3 करोडको गाडी चढ्छ, त्यो आवश्यक छ? एउटा सभासदलाई 2 करोडको गाडी चाहिने, एउटा मन्त्री 3 करोडको गाडी चाहिने, यस्तो हुन्छ? जनताले खोले खान नपाउने अवस्था छ होइन, किताब कापी पुग्दैन एउटा नागरिकको छोराको हातमा, गरिबको हातमा, अनि नेता चाहिँ 3.5 करोडको गाडी चढ्ने, यो औकात छ नेपालीको? अनि त्यो ऋण मागेर फेरि क्या, अनि एउटा कर्मचारी 2 करोडको गाडी चढ्ने
24 अर्ब देशको सार्वजनिक ऋण हिजो मात्रै आइरहेको थियो, 24 अर्ब एक महिनामै 44 अर्ब लिए अरे।
होइन। सुन्नु न, एउटा फर्स्ट क्लासको अफिसर अथवा विशिष्ट क्लासको अफिसर 3 करोडको गाडी चढ्नुपर्छ, 2 करोडको करोडको गाडी चढ्नुपर्छ, 30-35 लाखको सामान्य गाडी चढ्यो भने गाडी नचढा हामीले भनिराखेका छैनौँ नि त। अनि करोडौँ करोडका गाडी यिनलाई किन चाहिने भने क्या? अनि दलालगिरी म ठुलो मान्छे हुँ भनेर देखाउन। त्यसकारण यिनी आफूलाई बादशाह ठान्छन्, जङ्गबहादुर ठान्छन्, यिनीहरूले नागरिकलाई गन्दैनन्। तपाईँलाई अर्को भनौँ, हिजो जलजलाका पहाडहरूमा साम्राज्यवाद र दलाल पुँजीवादको विरुद्धमा, नोकरशाही दलाल पुँजीवाद र विस्तारवादी हस्तक्षेपको विरुद्धमा हामी सुरुङ युद्ध खन्छौँ भन्ने हात र खुट्टाहरू आज सुनका गुडिया बोकेका समाचार सुन्न पाइन्छ होइन, सुनका डब्बाहरू चाहिँ लुकाउने दौडमा छन् भन्ने सुन्न पाइन्छ होइन। यही राज्य र यो आन्दोलनका नाममा लुटेका पैसाहरूले सुन किन्ने ठेकदारहरू छन् भन्ने सुन्न पाइन्छ। भनेपछि त्यो आन्दोलनमा जनताले बगाएको रगतको मूल्य यही हो, यही दलालगिरी हो भन्नुहोस्। त्यो आन्दोलन गरेर त्यो आन्दोलनको सुरुवातमा सारा सम्पत्ति चाहिँ सर्वहाराकृत पार्टीलाई बुझाएर हिँडेका मान्छेहरूले यो 18 वर्षमा 10 करोडको सम्पत्ति कहाँबाट जोडे, अरबौँको चाहिँ काइते लगानी कहाँबाट आयो हो? यो कुराको जवाब नेपाली नागरिकले खोज्नुपर्छ। त्यो आन्दोलनका नेताहरूलाई यो प्रत्येक नागरिकले गर्ने प्रश्न हो। तिम्रो आर्थिक हैसियत के कारणले बढ्यो? अनि यिनलाई 2.5 करोडका अझ BMW चाहिने, त्यो शौखिनता चाहिने हो भने हिजो गरिबका छोराहरू किन मरायो? दुःख पाउँथे कि सुख पाउँथे? परिवार त बाँच्थ्यो। त्यसकारण झापा विद्रोहका नायकहरूले के गरेका छन् आज? दलाल पालेर हिँडेका छन्। यसको विरुद्ध खबरदारी पनि हो यो युवा आन्दोलन। त्यसकारण हामी प्रोग्रेसिभ मुभमेन्ट चलाउँछौँ, भ्रष्ट र दलालहरूको सत्यानाश गर्ने दिशामा हिँड्छौँ। चाहे हामी सडकमा मारियौँ, चाहे हामीलाई नेल हालुन्, चाहे यिनले सडाउन्, तर यो सत्ता लोकतान्त्रिक वर्गको भित्र फिलिपिन्सको मार्कोस जस्तो छ क्या। यहाँका नेता भनिनेहरू यी फिलिपिन्सका मार्कोसहरू हुन्, यी लोकतन्त्रवादी छैनन्, पर्दा मात्रै लोकतन्त्रको छ होइन। युगान्डाको दादा इदी अमिन जस्तो छन्, यिनीहरूले अरबौँ खरबमा चाहिँ लुटिराखेका छन् नेपाली जनतालाई। अनि तपाईँलाई गोली ठोक्नु या तपाईँलाई छुरी धस्नु र चाहिँ तपाईँको तेस्रो पुस्ताको समेत सपना लुट्नु भनेको फिलिपिनो मार्कोस र चाहिँ युगान्डाको दादा इदी अमिनभन्दा के फरक भयो क्या? तपाईँ जीवित त हुनुहुन्छ अर्धलास भएर, कुरा यहाँ हो क्या हेमराजजी।
भनेपछि तपाईँहरूको आन्दोलन चाहिँ यो यिनीहरूलाई पत्ता साफ नगरेसम्म तपाईँहरूको यो आन्दोलन रोकिँदैन, निष्कर्ष यही हो।
यो सिस्टम अहिले हामीले भनिराखेको यो सिस्टम, यो प्रणाली स्थापित नहुँदासम्म आन्दोलन निरन्तर रहन्छ। त्यसकारण सङ्ख्या 1 लाख हुन्छ कि 5 जना हुन्छ, त्यसकारण दृष्टिकोण ट्रान्सपरेन्सी दृष्टिकोण हो हाम्रो। तपाईँलाई अब प्रदेशको विषयमा भने प्रदेशमा निर्वाचित मुख्यमन्त्री हुन्छ। अनि एउटा प्रदेशमा 12 जिल्ला 14 जिल्ला यस्तै छन्, त्यहाँ थोरै जनसङ्ख्याको तालमेल मिलाएर जिल्लाको एकजना वा दुईजना भनौँ न, होइन, यो आधारमा 22-25 जना भन्दा एउटा जिल्लामा इलेक्टेड सभासदको जरुरी छैन। ती इलेक्टेडहरू त्यहाँ मन्त्री नहुने हो क्या, तिनले कानुन बनाउने हो। र प्रदेशको विधानसभामा चाहिँ गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, यिनीहरू विधानसभाको सदस्य हुने व्यवस्था गर्नुपर्छ। त्यो सङ्घीयता चाहिँ अनि स्थानीय तहसम्म पुग्छ। उनका समस्या र आवश्यकताको कानुन चाहिँ प्रदेश सभामा बनाउँछन्, किनभने त्यो प्रदेश सभा निर्वाचित जनप्रतिनिधि पनि हुन्छन्, होइन, अनि तल गाउँपालिकाका अध्यक्ष र मेयरहरू पनि सदस्य हुन्छन्। त्यसकारण यो मोडालिटीमा गयो भने, किनभने बहुसङ्ख्यक हिस्सालाई राज्यले तलब त दिन पर्दैन, सुविधा दिन पर्दैन। त्यसकारण एउटा जिल्लामा मान्नुहोस् 20-25वटा 40वटा गाउँपालिका नगरपालिका गरेर होला, ती 40 जनालाई प्रदेशले छुट्टै भत्ता त दिन पर्दैन, भनेको दिनुपर्ने भनेको 18-20 जनालाई हो। अनि अहिलेको तुलनामा खर्च कति घट्छ हेर्नुहोस्, प्रशासनिक खर्च पनि घट्यो नि त, त्यो मितव्ययी हुन्छ, यति धान्न सकिन्छ। यसको तर्क के हो भने हिजोको चाहिँ क्षेत्रीय विकास होइन, पूर्वाञ्चल पश्चिमाञ्चल मध्यपश्चिमाञ्चल भन्ने थियो नि, त्यो रूपमा पनि बुझ्न सकियो। त्यसो हुँदा अब अनि 18-20 जनाले त्यहाँ संसदको सुविधा विधानसभाको विधायक भएर सुविधा लिन्छन् र चाहिँ निर्वाचित प्रधान मुख्यमन्त्रीले चाहिँ त्यो जिल्लामा त्यो प्रदेशभित्र रहेका क्या, बाहिरबाट होइन, त्यो सम्बन्धित 1 नम्बर प्रदेशको त्यही, 2 नम्बरको त्यही, 3 नम्बरको त्यही, एवं रीतले त्यो प्रदेशभित्रको विषय विज्ञ क्या, कृषि विज्ञ होला, हाइड्रो विज्ञ होला, होइन, पर्यटन विज्ञ होला, शिक्षा विज्ञ होला, शिक्षाविद होला, जसले यहाँको सभ्यता संस्कृति बुझेको शिक्षाविद भनेको क्या। फेरि चाहिँ उहाँ हार्वर्ड र अक्सफोर्ड पढेको शिक्षाविदले चाहिँ दलाल बनाउँछ क्या। यो प्रवृत्ति पनि सँगसँगै तोड्नुपर्छ भन्ने हाम्रो आन्दोलनको उद्देश्य हो। समग्रमा यो आन्दोलनभित्र अब आउने त्यो प्रणालीभित्रको सरकार देशभक्त, राष्ट्रवादी र जनताप्रति प्रेमिल, ऊ जनताप्रति उत्तरदायी हुन्छ क्या। उसले जनता बाहेक अरू कुरो देख्दैन। उसले पाउने भनेको राज्यबाट सर्टेन सुविधा र जनताबाट सम्मान, त्यसप्रति प्रफुल्ल हुने मान्छे त्यहाँ आउँछ क्या। तर यो हुन नदिन यी दलालहरू चाहिँ हामीलाई अस्ति के प्रचार गर्दै थिए भने यो व्यवस्था विरोधी दरबारियाहरूको आन्दोलन, राजावादी आन्दोलन भनेका थिए। यी दलालहरूलाई म खबरदारी गर्न चाहन्छु क्या, यो एजेन्डा यो मिडियाबाट सुन्नुभयो भने भन्नुहोला तपाईँ दरबारिया कि म, मेरो एजेन्डा राष्ट्र र जनताप्रति हो कि तपाईँको? अब बहस गरौँ न, टुँडी खेलमा आएर बहस गरौँ। यो आन्दोलनमा सहभागी भएका युवा होइन, म त अझ त्यो ती युवा साथीहरूको होस्टेमा हैँसे गर्ने एउटा सहयोगी पात्र हुँ, म उनीहरूको सल्लाहकार हुँ होइन, त्यो म्यानेजमेन्टभित्रको पात्र म होइन। तर त्यो कुरा बुझिया छ, समयक्रमले म त्यहाँ पुग्न पनि सक्छु होइन। कहिलेकाहीँ कुरो सुन्नु बुढाको भन्ने छ नि त, युवा भाइहरूले दाइको आवश्यकता छ, हामीलाई सल्लाह सुझाव चाहिन्छ भन्यो भने त्यो टिममा म स्थापित हुन पनि सक्छु। तर यसको मकसद के हो भने यो राष्ट्रलाई समृद्ध बनाउने हो। तर अहिले म तपाईँको मिडियामा जे भन्दैछु त्यही कुरा सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ, भ्रष्टाचारीलाई कारवाही निर्ममताका साथ गर्नुहुन्छ भने ओके, हामी यो कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू जिन्दाबाद भनौँला। तर नारा होइन, हामीलाई व्यवहार र परिणाम चाहिन्छ, परिणाममा चाहिन्छ। त्यसकारण यहाँ चाहिँ अब उहाँले हिजो गरेको भाषण जस्तो अब सिलिन्डर बोक्न पर्दैन, पर्यो सिलिन्डर बोक्नुहुन्न अहिले, ग्यास पाइप आयो। अनि यहाँ कुस्मातिर कतातिर त्यता बागलुङका साथीहरूले त्यो रेल स्टेसनमा तपाईँ पोखरा घुम्न जाँदा कुस्माको रेल स्टेसनमा बस्न पाउनुभयो, पानी जहाज चल्यो।
पानी जहाज।
त्यसकारण पानी जहाज चल्छ, यसलाई गलत भन्दिनँ म। हामीले वर्षमा 2 खरब 3 खरब डलर कमाउने अवस्थामा हामी अरबौँका जहाज किनेर हिन्द महासागर प्रशान्त महासागरमा नेपाली ध्वजावाहक चलाउन सक्छौँ। तर आज नेपाली जनता आफ्नो घरबारी बन्धकी राखेर, गाउँको मुखियाकामा बन्धकी राखेर खाडीमा 30,000 कमाउन गएको छ।
अनि तपाईँ यो अर्को कुरा भनौँ तपाईँलाई, यी नेताहरू यो राष्ट्रप्रति भविष्य छ भन्ने छैन। मलाई लाग्छ म गलत भइनँ भने, मैले अध्ययन गरेको त छैन, तपाईँ मिडियाकर्मीहरूले यो विषयमा स्टडी पनि गर्नुहोला, खोज पत्रकारिता पनि तपाईँहरूभित्रै पर्छ। मेरो बुझाइमा चाहिँ यो चाहिँ हायर सेकेन्ड र थर्ड हायर लेभलसम्मका नेताहरूका एकैजना छोराछोरी यो देशमा पढ्दैनन्। कारण छोराछोरी उहाँ बसाउने, उहाँ पढाउने, यहाँ लुटेको पैसा उसले कमाएको देखाउने, उहीँ लगानी गर्ने। अनि यो राष्ट्रप्रति इमान्दार सरकार हो, यो इमान्दार राजनीति हो। दुःख यहाँ छ हामी नेपालीलाई, युवाहरूको दुःख यहाँ हो सर। अनि त्यसकारण हामी राजा ल्याउने भन्दैछौँ। हामी त नेपाली जनताको 2 करोड 98 लाख नागरिकको मतले 51% ल्याउने सुसंस्कृत, सभ्य, पढे लेखेको एकाडेमिक यो देशको नागरिकको तहबाट राष्ट्र प्रमुख चाहँदैछौँ भनेको हामी उन्नत गणतन्त्र चाहँदैछौँ। तर यो दलाल प्रवृत्तिको, यो लोकतन्त्रका नामको यो कलङ्क संसदीय व्यवस्था, यो चाहिँ सुँगुर जन्माउने व्यवस्था हो। यसले फोहोरी र भ्रष्ट मात्रै जन्माउँछ। त्यसकारण यसको अन्त्य जरुरी छ। हाम्रो आन्दोलनको मकसद त्यहाँ हो। त्यसकारण हामी भोलि हेमराजजी, तपाईँ जस्तो एउटा नागरिक यो देशको राष्ट्र प्रमुख हो, क्या बात मेरो राष्ट्रपतिले नेपाली नागरिकको नाममा हाम्रो हाइड्रो, हाम्रो बिजुली, त्यसकारण अरू केही नभए पनि मेरो राष्ट्रले मलाई बिजुली भत्ता दियो भनेर गर्व गर्न पाऊँ क्या। सम्माननीय प्रधानमन्त्री या पूर्व प्रधानमन्त्रीहरूसँग त हाम्रो अपेक्षा यो थियो होइन। तपाईँले नाम लिनुभयो, प्रचण्डसँग हाम्रो अपेक्षा यो थियो, केपी ओलीसँग अपेक्षा यो थियो होइन, शेरबहादुर देउपाज्यूसँग हाम्रो अपेक्षा यो थियो, सम्माननीय वर्तमान प्रधानमन्त्रीसँग हाम्रो अपेक्षा थियो। उहाँले त हाम्रा खोला जम्मै बेचिसक्नु भएको छ। अनि यो दलालगिरी होइन। त्यसकारण यो चाहिँ साम्राज्यवाद निर्देशित दलाल नोकरशाही पुँजीवादले नेपाली जनताको भविष्य बनाउँदैन, नेपाल राष्ट्रको कल्याण गर्दैन।
हुन्छ सर, यसरी नै विकृति विसङ्गति विरुद्ध निरन्तर लागिरहनुहोस्, यो आवाज उठाइरहनुहोस्। यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हाम्रो विचार राख्न दिनुभएकोमा। यहाँहरूको चाहिँ यो ग्यालेक्सी खबर मिडियाको सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।